रविलाई लाग्यो ठुलो झट्का। बालेन र रविको 6 घण्टाको वार्ता असफल। अब बालेनले नयाँ पार्टी चलाउने। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा बालेन असहमति। बालेन शाहको नयाँ चाल, ज्ञानेन्द्र शाहीदेखि सीके राउत रक्षा बमसम्मलाई एकैपटक किन भेटे? के अब बालेन शाहले अर्को नयाँ शक्तिशाली पार्टी बनाउँदैछन्? दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग शक्ति बाँडफाँडमा कुरा नमिलेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अब छुट्टै पार्टी चलाउने निर्णय गरेका छन्। उनले लौरो चुनाव चिन्हसहित निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टीको नेतृत्व आफूले सम्हाल्ने तयारी गरेको कुरा बुधबार आफ्नो निकटलाई बताएका छन्। सोमबार राति राजसभाका सभापति रवि लामिछाने र बालेनबीच करिब 6 घण्टा लामो वार्ता भएको थियो। सुरुवाती रूपमा सुखद भनिए पनि उक्त छलफल अन्ततः शक्ति बाँडफाँड, नेतृत्वको भूमिका लगायतका विषयमा सहमति नजुटेपछि टुटेको बालेन पक्षको दावी रहेको छ। बालेन निकटका अनुसार रविले सम्मानजनक प्रस्ताव नगरेको, साधारण सदस्य भएर पार्टी प्रवेश गर्न सुझाव दिएको र सार्वजनिक रूपमा फरक अभिव्यक्ति दिएको विषयले बालेन थप रुष्ट बनेका थिए। यति मात्रै होइन, बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा समेत असहमति जनाएको खुलेको छ। बालेन शाहको नयाँ चाल, ज्ञानेन्द्र शाहीदेखि सीके राउत रक्षा बमसम्मलाई एकैपटक किन भेटे? के अब बालेन शाहले अर्को नयाँ शक्तिशाली पार्टी बनाउँदैछन्? यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशको वर्तमान राजनैतिक अवस्थाबाट निकास दिन युवा शक्तिहरू एकजुट भएर साझा मोर्चा बनाउँदै अघि बढ्नुपर्ने जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, जनमत पार्टीका नेता सीके राउत, अभियन्ता मिलन पाण्डे, सागर ढकाल, चन्द्रकान्त भण्डारी, रक्षा बम, रेशम चौधरी लगायतका विभिन्न राजनैतिक दलका नेता तथा अभियन्ताहरूलाई भेट गरेका छन्। करिब 3 घण्टासम्म चलेको छलफलमा समसामयिक राजनीतिक वैकल्पिक शक्ति निर्माण र युवाको भूमिकाबारे गहिरो संवाद भएको बताइएको छ। भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बालेनले सबै युवा शक्ति एकै ठाउँमा उभिनुपर्ने स्पष्ट सन्देश दिएको बताएका छन्। हिजो सँगै थियौँ, आज पनि सँगै काम गरौँ भन्ने बालेनजीको सन्देश थियो। जहाँ भए पनि युवा शक्ति एकजुट हुनुपर्छ भन्ने उहाँको धारणा छ, शाहीले भने। यसअघि बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि लामो संवाद गरेका थिए, तर शक्ति बाँडफाँड र भूमिकामा सहमति नजुटेपछि छुट्टै बाटो रोज्ने सङ्केत देखाएका थिए। यद्यपि अहिलेसम्म बालेनको पक्षमा नयाँ पार्टी घोषणा वा औपचारिक नेतृत्वबारे कुनै निर्णय सार्वजनिक भएको छैन।